निद्रा र संयमको सन्तुलन। श्रीमद् भगवद्गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई स्पष्ट रूपमा भन्नुहुन्छ कि जीवनमा कुनै पनि कुरा अत्यधिक वा अत्यन्त कम हुनु ठिक होइन। अध्याय 6 श्लोक 16 र 17 मा उहाँ भन्नुहुन्छ कि जो अत्यधिक खान्छ, अत्यधिक सुत्छ वा बिल्कुलै सुत्दैन, उसले योग प्राप्त गर्न सक्दैन। यसको अर्थ के हो भने निद्रा आफैमा खराब होइन, समस्या यसको असन्तुलनमा छ। यदि मानिस धेरै सुत्छ भने ऊ आलस्यतर्फ झुक्छ, लक्ष्यबाट टाढा जान्छ र आत्मानुशासन गुमाउँछ। यदि कम सुत्छ भने शरीर र मन कमजोर हुन्छ, निर्णय क्षमता घट्छ र क्रोध बढ्छ। त्यसैले श्रीकृष्णको सन्देश सीधा छ, सन्तुलन। निद्रा शरीरको आवश्यक विश्राम हो, तर यो जीवनको उद्देश्य होइन। जो व्यक्ति केवल आरामको पछि लाग्छ, ऊ कर्मयोगी हुन सक्दैन। श्रीकृष्णले अर्जुनलाई युद्धबाट भाग्न नदिएको कारण पनि यही हो। कर्तव्यबाट भागेर शान्ति पाइँदैन। तमोगुण र अत्यधिक निद्रा। गीता अनुसार प्रकृतिका तीन गुण हुन्छन्, सत्व, रजस, तमस। तमोगुण अज्ञान, आलस्य, भ्रम र अत्यधिक निद्रासँग सम्बन्धित छ। अध्याय 14मा श्रीकृष्णले तमोगुणले मानिसलाई अन्धकारतर्फ लैजान्छ भन्नुभएको छ। अत्यधिक सुत्ने बानी केवल शरीरको समस्या होइन, यो मानसिक जडता हो। जब मानिस लक्ष्यविहीन हुन्छ, जिम्मेवारीबाट भाग्छ र कठिनाईबाट डराउँछ, उसले निद्रालाई आश्रय बनाउँछ। तर श्रीकृष्णको शिक्षा स्पष्ट छ, अज्ञानमा बस्नु आत्माको पतन हो। तमोगुणले मानिसलाई असफल बनाउँछ, किनकि उसले कर्म गर्दैन। कर्म नगरेको मानिसले फल कसरी पाउँछ? गीता कर्मयोगको ग्रन्थ हो, निष्क्रियताको होइन। सत्वगुण र सचेत विश्राम। सत्वगुण प्रकाश, ज्ञान, शुद्धता र शान्तिसँग सम्बन्धित छ। सत्वगुण भएको व्यक्ति निद्रालाई पलायनको माध्यम बनाउँदैन। उसले यसलाई शरीर पुनः ऊर्जा प्राप्त गर्ने साधनको रूपमा प्रयोग गर्छ। श्रीकृष्णको दृष्टिमा सच्चा योगी त्यो हो जसले आफ्नो मन नियन्त्रणमा राख्छ। यस्तो व्यक्ति आवश्यक मात्रामा सुत्छ, तर बिहान उठेर आफ्नो कर्तव्यमा लाग्छ। ऊ आरामको दास हुँदैन। निद्रा जब संयमित हुन्छ, तब मन शुद्ध रहन्छ। शुद्ध मनले सही निर्णय गर्छ। गीता अनुसार आत्मानुशासन नै आध्यात्मिक प्रगतिको आधार हो। जागरणको वास्तविक अर्थ। गीता भन्छ, जो संसारका लागि रात हो, त्यो ज्ञानीका लागि दिन हो। यसको अर्थ शारीरिक निद्रा मात्र होइन, यो चेतनाको अवस्था हो। धेरै मानिस आँखा खुला भएर पनि अज्ञानमा सुतिरहेका हुन्छन्। श्रीकृष्णले अर्जुनलाई आध्यात्मिक रूपमा जाग भन्नुभएको हो। डर, मोह, भ्रम यी सबै मानसिक निद्रा हुन्। जब मानिस सत्य बुझ्छ, तब ऊ वास्तविक रूपमा जाग्छ। यसैले गीता अनुसार निद्रा केवल शरीरको विषय होइन, यो चेतनाको प्रश्न हो। अज्ञानमा बाँच्नु नै सबैभन्दा ठूलो निद्रा हो।
कर्मयोगीको जीवनशैली। श्रीकृष्णले अर्जुनलाई सिकाउनु भएको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जीवन कर्मको मैदान हो, यहाँ आलस्यको स्थान छैन। कर्मयोगी व्यक्ति सन्तुलित खान्छ, सन्तुलित सुत्छ र सन्तुलित काम गर्छ। ऊ परिणाममा आसक्त हुँदैन, तर कर्तव्यमा दृढ रहन्छ। यदि तिमी सधैँ थाकेको, निन्द्रालु र लक्ष्यविहीन महसुस गर्छौ भने समस्या भाग्यमा होइन, अनुशासनको कमीमा छ। गीता स्पष्ट छ, मन जित्न नसक्नेले संसार जित्न सक्दैन। मन नै निन्द्राको मूल कारण। गीता अध्याय 6मा श्रीकृष्ण भन्नुहुन्छ, मन नै मित्र हो, मन नै शत्रु हो। धेरै मानिस शरीर थाकेर होइन, मन थाकेर सुत्छन्। जब मन अस्थिर हुन्छ, लक्ष्य स्पष्ट हुँदैन, तब मानिस पलायन खोज्छ। त्यो पलायनको सजिलो रूप हो निन्द्रा। यदि तिमी दिनभरि उद्देश्यहीन छौ भने राति लामो निन्द्रा पनि तिमीलाई सन्तुष्टि दिँदैन। कारण स्पष्ट छ, समस्या शरीरमा होइन, मानसिक अनुशासनमा छ। मन नियन्त्रणमा आएपछि आवश्यक भन्दा बढी सुत्ने बानी आफै घट्छ। अनुशासन बाहिरबाट थोपर्ने कुरा होइन, भित्रबाट सुरु हुन्छ। रजोगुण र असन्तुष्ट विश्राम। रजोगुण इच्छा, बेचैनी र निरन्तर क्रियाशीलतासँग सम्बन्धित छ। रजोगुणी मानिस धेरै काम गर्छ, तर शान्त हुँदैन। यस्तो मानिस कम सुत्छ, तर आराम गर्दा पनि मन शान्त हुँदैन। श्रीकृष्णले सिकाउनुहुन्छ कि असन्तुलित महत्वाकांक्षा पनि समस्या हो। अत्यधिक चाहनाले मनलाई थकित बनाउँछ। निन्द्रा भए पनि विश्राम हुँदैन। यसको समाधान? कर्म गर, तर फलको चिन्ता कम गर। जब अपेक्षा घट्छ, मन हलुका हुन्छ अनि निन्द्रा पनि शुद्ध हुन्छ। आलस्य कर्तव्यबाट भाग्नु हो। अर्जुन सुरुमा युद्धबाट भाग्न चाहन्थे। त्यो पनि एक प्रकारको मानसिक निन्द्रा थियो, जिम्मेवारीबाट भाग्नु। श्रीकृष्णले स्पष्ट भन्नुभयो, कर्तव्यबाट भागेर शान्ति पाइँदैन। यदि तिमी आफ्नो जिम्मेवारी छोड्छौ भने त्यो आध्यात्मिक प्रगति होइन, कमजोरी हो। धेरै मानिस म थाकेको छु भन्छन्, तर सत्य के हो भने उनीहरू कर्तव्यबाट डराएका हुन्छन्। आत्मा कहिल्यै सुत्दैन। अध्याय 2मा श्रीकृष्ण स्पष्ट भन्नुहुन्छ, आत्मा न जन्मिन्छ न मर्छ। यसबाट एउटा गहिरो कुरा बुझ्नुपर्छ, शरीर सुत्छ, आत्मा सुत्दैन। निन्द्रा शरीरको अवस्था हो, चेतनाको होइन। आत्मा सधैँ साक्षी छ। यदि तिमी आफैलाई केवल शरीर मान्छौ भने आराम नै लक्ष्य हुन्छ। यदि तिमी आत्मा बुझ्छौ भने विकास लक्ष्य हुन्छ। इन्द्रिय नियन्त्रण र शान्त निन्द्रा। गीता भन्छ, जसले इन्द्रिय नियन्त्रण गर्न सक्छ ऊ स्थिर बुद्धि हुन्छ। दिनभरि असंयमित जीवन जिउने मानिसलाई राति शान्त निन्द्रा आउँदैन। खानपान, मनोरञ्जन, क्रोध, यी सबै असन्तुलनले मन अशान्त बनाउँछ। श्रीकृष्णको सन्देश स्पष्ट छ, अनुशासन बिना शान्ति सम्भव छैन। अन्तिम सन्देश। श्रीकृष्णको शिक्षा सीधा छ, संयम, कर्म, जागरण। निन्द्रा आवश्यक छ, तर लक्ष्यभन्दा ठुलो होइन। यदि तिमी जीवन परिवर्तन गर्न चाहन्छौ भने आफ्नो दिनचर्या नियन्त्रण गर, बहाना छोड, अनुशासन सुरु गर। यही गीताको व्यावहारिक ज्ञान हो।